चीनको सेन्जेन स्थित दीर्घायु र जैविक विज्ञानमा विशेषज्ञता हासिल गरेको स्टार्टअप लोनबी बायोसाइन्सेसले हालै एउटा यस्तो चक्की बनाएको घोषणा गरेको छ। यसले जोम्बी कोशिकालाई लक्षित गर्दछ। जोम्बी कोशिका भनेको त्यस्ता बुढ्यौली कोशिकाहरू हुन् जो अब विभाजित हुँदैनन् तर शरीरमा इन्फ्लेमेसन उत्पन्न गरिरहन्छन्। कम्पनीको दाबी छ यो चक्कीले सैद्धान्तिक रूपमा मानिसहरूलाई 150 वर्षसम्म बाँच्न मद्दत गर्न सक्छ। लोन्बीका प्रमुख कार्यकारी अधिकृत CEO इप झुले भने यो अर्को साधारण चक्की मात्र होइन, यो त अमृत हो। उनले यो नयाँ चमत्कारी औषधिको मुख्य तत्त्वले दीर्घायु बढाउन मात्र नभई सेलुलर स्तरमा स्वास्थ्यलाई बलियो बनाएर उमेर सम्बन्धित रोगहरूलाई पनि कम गर्न सक्षम रहेको दावी गरेका छन्। कम्पनीका प्रमुख प्राविधिक अधिकृत CTO Liu छिङहुवाले न्युयोर्क टाइम्सलाई भने 150 वर्षसम्म बाँच्नु निश्चित रूपमा यथार्थपरक छ। केही वर्षमा यो वास्तविकता बन्नेछ। लोन्बी बायोसाइन्सले जुन चक्कीको बारेमा यति उत्साह देखाएको छ त्यो प्रोसायानिडिन C1 अथवा PCC1 मा आधारित छ, जुन अङ्गुरको बियाबाट निकालिएको एक अणु हो। यसअघि मुसाहरूमा गरिएको परीक्षणमा यसले आयु लम्ब्याउन मद्दत गरेको पाइएको थियो। कम्पनीको आफ्नै परीक्षणले देखायो कि यो औषधि दिइएका प्रयोगशालाका मुसाहरू समग्रमा 9.4% बढी बाँचे र उपचारको पहिलो दिनदेखि 64.2% लामो जीवन पाए। सन् 2024मा चीनमा औसत आयु 79 वर्ष पुगेको छ, जुन विश्वव्यापी औसतभन्दा 5 वर्ष बढी हो। अधिकारीहरू र आम जनता दुवैबाट बढ्दो चासोले यो संख्या अझै बढ्ने सम्भावना छ। केही समय अघिसम्म चीनमा एन्टी एजिङ अथवा बुढ्यौली रोक्ने अनुसन्धानलाई झारफुक वा ठगी जस्तै मानिन्थ्यो। दीर्घायुको अध्ययन गर्ने साङ्घाई स्थित कम्पनी टाइम पाईका सहसंस्थापक गान युले भनेका छन्, पहिलो चीनमा कसैले पनि दीर्घायुको कुरा गर्दैन थियो, केवल धनी अमेरिकीहरूले गर्थे। अब धेरै चिनियाहरू यसमा चासो राख्छन् र आफ्नो जीवन लम्ब्याउनका लागि उनीहरूसँग पैसा पनि छ।